यहाँबाट तपाईँ नेपाल प्रहरीमा केही नै भयो भने है, नेपाल प्रहरीमा केही नै भने 3 देखि 4 मार्क्स सोध्ने है। अब तपाईँले ध्यान दिनुपर्ने के छ, पहिला हामीले के पढ्छौँ, सिमाना पढ्छौँ, त्यसपछि भौगोलिक विभाजन। भौगोलिक विभाजनमा जुन धर्यो त्यो हिसाबमा भौगोलिक विभाजन नेपाललाई 3 प्रकारमा जुन चाहिँ हिमाल पहाड र तराई गरेर विभाजन गरेको छ। अनि सिमाना भनेको तपाईँको बाहिर सिमाना र भित्री सिमाना गरेर दुई भागमा है। अनि क्षेत्रफल भनेको तपाईँको सबै कुरा हुन्छ, क्षेत्रफलमा सबै भूगोल समेटिएको हुन्छ है। अब तपाईँले हेडलाइन लेख्नु, सिमाना भनेर लेख्नुहोस् न। ल, सिमाना टपिक लेख्नुहोस्। सिमाना टपिक लेख्नु पहिला तपाईँले के गर्नुहोस्, यो बाह्य बाह्य तपाईँको के बाह्य है क्षेत्रफल, बाह्य सिमाना है। बाह्य सिमाना कस्तो छ भन्दाखेरि नेपालको, जसमा तपाईँले एउटा नेपालको नक्सा बनाउनुहोस्। यो नेपालको तपाईँको के भयो, नक्सा भयो, ठिकै भएछ, राम्रै है। यो नेपालको नक्सा जुन चाहिँ बाह्य सिमाना भनेको, भित्री सिमाना भनेको यो भइहाल्यो है। अब बाह्य सिमाना भनेको यो भयो, यो पुरै के भयो, बाह्य सिमाना भयो कि नै। तपाईँले यो बाहिरको सिमाना जुन नेपालको नक्सा बाह्यको सिमानामा पहिला तपाईँले के गर्न सक्नुहुन्छ भने उत्तर, दक्षिण है, पूर्व र पश्चिम भन्नुहोस् है। यो भनेको तपाईँको क्षेत्रफल है। अब तपाईँले क्वेसन कस्तो आउँछ भनेदेखि उत्तर, दक्षिण, पश्चिममा तपाईँको कुन देशले नेपालको सिमाना क्षेत्रफल ओगटेको छ भनेर आयो भने उत्तर, पश्चिम, दक्षिण र पूर्वमा तपाईँ के छ, भारत छ। यो सबैमा के छ, भारत है कि भारत छ। ल, यो तिनटैमा के छ, भारत है। ल, भारत, भारत। तर यता चाहिँ तपाईँको के छ, चीन छ। यहाँ के छ, चीन, यानि कि चाइना, चीन छ। यो चीनले यहाँदेखि तपाईँको यो क्षेत्रफलदेखि लिएर तपाईँको यो क्षेत्रसम्म, क्षेत्रफलसम्म तपाईँको कुल क्षेत्रफल चीनको भनेपछि तपाईँ कति छ, 1236 वर्ग किलोमिटर छ है। वर्ग किमी भनेको किलोमिटर हो भनेर 1236 किलोमिटर छ। अब तपाईँको पूर्वमा भारतको के छ, सिक्किम। के छ, ल सिक्किम छ है। अब पूर्वमा भारत के छ, सिक्किम अथवा पश्चिम बङ्गाल भनेर पनि बुझ्छौँ है। पश्चिम बङ्गाल, यो चाहिँ पश्चिम बङ्गाल जुन चाहिँ पूर्वमा भारतको सिक्किम है, सिक्किम र पश्चिम बङ्गाल छ। र यसमा दक्षिणमा के छ तपाईँको, यो चाहिँ उत्तर प्रदेश, उत्तर प्रदेश अथवा तपाईँको बिहार छ। ल, यो दुईटा उत्तरमा तपाईँको के छ है, उत्तर प्रदेश र बिहार छ। यो चाहिँ तपाईँको उत्तराखण्ड हो। यहाँ चाहिँ के छ, उत्तराखण्ड छ। यो टोटल योदेखि यो सिमाना लगेर यहाँदेखि यहाँसम्म सिमाना लगेर र यहाँदेखि यहाँसम्म तपाईँको भारतले छेकेको छ, जुन चाहिँ तपाईँको कति छ, 1690 वर्ग किलोमिटर तपाईँको सिमाना छ। अब तपाईँले यदि सिमाना है तपाईँको चीनको भने चाहिँ 1236 वर्ग किलोमिटर, यदि भारतले तपाईँको तिनटै ठाउँमा ओगटेर गरेर 1690 वर्ग किलोमिटर तपाईँको रहेको छ। तपाईँको हेर, पूर्वमा के छ भारतको, सिक्किम र पश्चिम बङ्गाल भन्ने छ है। दक्षिणमा के छ, उत्तर प्रदेश र बिहार छ। त्यसपछि पश्चिममा के छ, पश्चिमको भारतमा के छ, उत्तराखण्ड छ र तपाईँको चीन छ भनेर बुझ्नु पर्यो। यो बुझ्यो भने तपाईँको के भयो, कम्प्लिट है। यो चाहिँ तपाईँको के भयो, बाह्य सिमाना, बाह्य सिमाना भनेर तपाईँको यति बुझ्यो भने तपाईँको के हुन्छ, काफी हुन्छ है। यति बुझ्यो भने तपाईँको के भयो, बाह्य सिमाना तपाईँले कम्प्लिट बुझ्नुभयो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है।
यति बुझ्यो भने तपाईँ के भयो? बाह्य सिमाना कम्प्लिट बुझ्नुभयो। हजुर ल, अब तपाईँको यो भनेको बाह्य सिमाना भयो, सिमाना। अब त्यसपछि यो मेटाऊ। अब यहाँ हेडलाइन लेख भित्री सिमाना। अब भित्री सिमाना कहाँदेखि कहाँसम्म हो त? बाह्य सिमाना त तपाईँले याद गर्नुभयो, बुझ्नुभयो है, म मेटाइदिन्छु। अब भित्री सिमाना पढौँ, के पढौँ? अब भित्री सिमाना पढौँ है। ल यस्तो गर तिमीहरूले प्लस लाइन यस्तो गर्न आउँछ। ल यो भनेको उत्तर, यो भनेको दक्षिण, यो भनेको तपाईँको पूर्व, यो भनेको तपाईँको पश्चिम। यतिसम्म गरेर आयो। ल यो उत्तरको सबभन्दा माथि कहाँ हो? हुम्ला। अरे हुम्ला, हुम्ला, हुम्लाको तपाईँको के अरे? हुम्लाको चाङ्ला भन्छ, हुम्लाको चाङ्ला भनेर लेख है। ल हुम्लाको चाङ्ला। त्यसपछि दक्षिणको कहाँसम्म हो? झापा, झापाको लोदावरी, लोदावरी। पूर्वको तपाईँको कहाँसम्म? ताप्लेजुङ, ताप्लेजुङको लेलेप, हिँड्न नि बुझ्दैन त, लेलेप। अनि यो भनेको कञ्चनपुर, कञ्चनपुरको तपाईँको दामोदर, दामोदरसम्म तपाईँको नेपालको सिमाना चाहिँ यति हो है। यो भित्री सिमाना है। उत्तरमा कुन छ? हुम्लाको च्याङ्ला छ है। दक्षिणमा के छ? झापाको लोदावरी छ। पूर्वमा के छ? ताप्लेजुङको लेलेप। र पश्चिममा के छ? कञ्चनपुरको दामोदर छ है। यति पढ्यो भने तपाईँको के हो? भित्री लोकेसन कम्प्लिटली है। भित्री लोकेसन यति पढ्यो भने तपाईँको सकियो है। ल साह्रो छिटो फास्ट छिटो छिटो हात चलाएको केटाहरू, रिभिजनमा त हल्का हात छिटो चलाउन केटाहरू। ल अब यो भनेको तपाईँ के भयो? सिमाना सकियो है। अब हामी आयौँ भौगोलिक विभाजन। भौगोलिक विभाजन हामीलाई के छ? भौगोलिक विभाजन जुन धरतीले हिसाबले चाहिँ नेपाललाई कति 3 भागमा विभाजन गरेको छ, जस्तै हिमाल, पहाड, तराई है। ल यहाँ लेख भौगोलिक विभाजन। क्षेत्रफल भनेपछि तपाईँको पहिला तपाईँको क्षेत्रफल है। ल एक पोइन्टमा लेख अवस्थित, बुकमा नहेर के गुगल हेरे नयाँ भाइ बुक नहेर्न, बुक के भने गुगल गुगल बुक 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 I think mistake हुन्छ टाइपिङ।
फेरि घुम्नु यहाँ।
अवस्थित लेख त पहिला अवस्थित है। यो क्वेसन 100% आउँछ। ल मैले आउने आउने कुरा भने यो 100% आउने क्वेसन हो है। ल यो क्वेसन पढ्ने होला है। अवस्थित भन्ने बित्तिकै तपाईँको अवस्थित है। अब हेर तपाईँको यो भनेको कति? तपाईँको 26 डिग्री, 26 डिग्री है, 26 डिग्री अनि कति? 22 मिनटदेखि 22 मिनट। ल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री, 30 डिग्री कति? 27 मिनट, 27 मिनट उत्तरी अक्षांश।
के भन्छ?
अब यार के भूगोल हिमाल
भूगोलको के?
ए भौगोलिक विभाजन हेर्न उत्तरी। ल के भन्दाखेरि 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, अक्षांश है। यो चाहिँ कति 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट चाहिँ उत्तरी अक्षांश है। र चाहिँ कति 80 डिग्री 4 मिनट, 80 डिग्री 4 मिनटदेखि कति 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। ल यो चाहिँ तपाईँको नेपालको यति हो। यो पढ्यो भने तपाईँको काफी भयो। ल यो क्वेसन चाहिँ सोध्नु पर्छ है, यो ध्यान दियो। ल के अरे 26 डिग्री हो है, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। यहाँ याद गर्ने, यो भनेको अक्षांश सोध्यो भने तपाईँको कति 26 डिग्री र 30 डिग्री भनेको 4 को फरक छ, 4 को फरक, 22 मिनट भनेको 27 5 को फरक, अनि पूर्वी देशान्तर भन्ने बित्तिकै अनि यो भनेको 8 को फरक, यो पनि 8 को फरक छ भनेर बुझ्ने है। यो चाहिँ तपाईँको अवस्थित भयो। ल अब अगाडि आयो, अब नेपाल भनेको एउटा भूपरिवेष्टित राष्ट्र हो जुन चाहिँ चीन र भारतको है दुईटा ठुलो मुलुकको बिचमा रहेको छ भनेर बुझ्नु है। दुई ठुला है, दुई ठुला अथवा दुई विशाल राष्ट्र, दुई विशाल राष्ट्र जुन चाहिँ कुन भारत र चीन बीचमा अवस्थित है। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो। ल नेपाल भनेको एउटा के हो जुन चाहिँ दुई विशाल राष्ट्र भारत र चीन है बीचमा अवस्थित नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो जुन चाहिँ नेपालको तपाईँको यो चाहिँ देशान्तर र पूर्वी देशान्तर भयो। अब यहाँ हेर क्षेत्रफल कति छ नेपालको? नेपालको क्षेत्रफल भनेको चाहिँ कति छ? 1,47,005, 1,47,000 तपाईँको 181 वर्ग किलोमिटर किमी है। अनि तपाईँको त्यसपछि तपाईँ कति 56,827 के छ वर्ग माइल। ल वर्ग माइल छ है, वर्ग माइल। यदि तपाईँको क्षेत्रफल सोध्यो भने तपाईँ कति यो 100% आउने क्वेसन है, 1,70,181 वर्ग किलोमिटर र वर्ग माइलमा सोध्यो भने कति 56,827 वर्ग माइल। तर नेपालको जुन चाहिँ तपाईँको के 2077 है जेठ 5 गते नयाँ नक्सा है जारी बापत नेपालको क्षेत्रफल कति थियो? 1,47,516 वर्ग किलोमिटर किमी र तपाईँको 56,956.24 वर्ग माइल। ल यति रहेको थियो। यो चाहिँ तपाईँको इम्पोर्टेन्ट कुरा हो है, यो र यो कुराहरू है, यी कुराहरू तपाईँको इम्पोर्टेन्ट जान्नै पर्ने कुराहरू यो ल यी कुराहरू तपाईँ के छन् मोस्ट इम्पोर्टेन्ट कुराहरू हो, तपाईँले जान्नै पर्ने कुराहरू यिनीहरू है। तपाईँले यिनीहरू कुरा चाहिँ तपाईँको जान्नै पर्ने कुराहरू हो है।
भेटाइएका छन्? गुगलमा सर्च हान्न भए। ल, अब भनेको तपाईँ के छ भन्दाखेरि है, अब हामीले अझै लेख्नुपर्ने पोइन्ट छ। ल, पोइन्ट अगाडि लेखेको त है, नेपालले विश्वको है, नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ है। नेपालले चाहिँ विश्वको 0.03%, एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? एसिया महादेशको चाहिँ तपाईँको 0.3% है ओगटेको छ। र तपाईँको कति दक्षिण एसियाको कति हो? 2.82% है प्रतिशत। ल, यो चाहिँ तपाईँले यति लेख्ने है। ल, यो चाहिँ भयो है। ल, तपाईँको इम्पोर्टेन्ट कुराहरू तपाईँले यो हेर, विश्व नेपालले विश्वको यो याद गर्नुभयो, यो सबै यो पोइन्ट एकदम इम्पोर्टेन्ट छ। यो इम्पोर्टेन्ट कुरा चाहिँ यो हो है, यो इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट छ है। अनि अर्को यहाँ सुन, यदि नेपालले विश्वको भन्यो भने ठिक छ, यदि पृथ्वीको भन्यो भने ठिक हो है। पृथ्वी सर नेपालले पृथ्वी कति प्रतिशत ओगटेको छ भनेर तपाईँ त पढाउनु भएन भन्नु होला। पृथ्वी भन्यो भने एउटै हो, विश्व भन्यो भने एउटै हो, त्यसमा कुनै पनि नो डाउट है। ल, अर्को पनि लेख, समुद्र सतहबाट नजिकको है, सरी गाइस, नजिकको दूरी है, समुद्र सतहबाट नजिकको दूरी कति रहेको छ? नजिकको दूरी भनेको कुन हो? बङ्गालाको खाडी है, बङ्गालाको खाडी यो भनेको कति छ? 1100 तपाईँ कति 27 ल वर्ग किलोमिटर, मिटर माथि है, वर्ग होइन मिटर। ल, यो इम्पोर्टेन्ट छ, यो कुरा इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट छ। ल, यो इम्पोर्टेन्ट छ। ल, अब भनेको है जुन चाहिँ है तपाईँको जुन चाहिँ तपाईँको के अरे पूर्वदेखि पश्चिमको लम्बाइ कति रहेको छ है, पूर्वदेखि पश्चिमको, पूर्वदेखि पश्चिमको लम्बाइ कति छ? 885 है किलोमिटर, 850 किलोमिटर। जसमा चाहिँ दक्षिण र उत्तर दक्षिणको ल केटाहरू हेर त, तपाईँ के भन्दाखेरि यदि सुन है, नेपालले विश्वको अथवा पृथ्वीको 0.03% भूभाग ओगटेको रहेछ, अनि त्यसपछि एसिया महादेशको 0.3% भूभाग ओगटेको छ र दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। समुद्र सतहबाट नजिकको दूरी भनेको बङ्गालको खाडी, जुन चाहिँ 1127 किलोमिटर। पूर्वदेखि पश्चिमको लम्बाइ है, पूर्वदेखि पश्चिमको लम्बाइ भनेको 885 किलोमिटर, उत्तर र दक्षिणको सरदर चौडाइ भनेको 193 किलोमिटर भनेर तपाईँले बुझ्नु पर्यो है। लास्ट एउटा रहेको छ, छिटो लेख त केटाहरू। ल, जमिनले ओगटेको भूभाग, जमिनले ओगटेको भूभाग भनेको कति छ तपाईँको? 92 पोइन्ट कति? 94% है। त्यसपछि तपाईँको अर्को रह्यो पानीले ओगटेको भूभाग, पानीले कति? 7.06%। ल एउटा बाँकी छ, छिटो लेख ल, छिटो छिटो लेख, फास्ट फास्ट हात चलाऊ है, छिटो छिटो फास्ट। को सुषमा बहिनी मुस्मा बहिनी भन्ने पढे लेख्नु छैन। ल ल यहाँ लेख त, कुन कुन इम्पोर्टेन्ट मैले आफै भन्दैछु, आफै लेख्दै पढ्ने है। ल यो लेख प्रामाणिक, ल प्रामाणिक समय लेख, समय नेपालको समय त थाहा होला तपाईँले, थाहा छ कि नै? नेपालको समय है, प्रामाणिक है समय, प्रमाणिक समय है, नेपालको प्रमाणिक समय नेपालको जुन चाहिँ दोलखा है जिल्लामा भएको हिमाल, दोलखा जिल्लामा भएको गौरीशङ्कर हिमाल, शङ्कर हिमाललाई, हिमाल गौरीशङ्कर जुन चाहिँ प्रमाणीकरण समय भनेको नेपालको दोलखा जिल्ला है, जिल्लामा भएको गौरीशङ्कर हिमाललाई है, हिमाललाई आधार मानी जुन चाहिँ कति 886 डिग्री 15 मिनट पूर्वी देशान्तर। ल बुझ, आउँदा जुन चाहिँ नेपालको समय भनेको गौरीशङ्कर हिमाललाई आधार मानी बनाएको हो। नेपालको समय भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा आधारित छ है, आधारितमा प्रमाणित गरेको है। नेपालको समय है ग्रिन नामक बीच नेपालको समय चाहिँ ग्रिन नामक बीच भन्दा 5 घन्टा 45 मिनट के छ, छिटो छ।
छिटो भन्यो भने त्यही हो, छोटो भन्यो भने त्यही हो है केटाहरू। छोटो छिटो एउटै, छोटो छ। ल तपाईँहरूको भूगोल, तपाईँको सिमाना, ल यो भयो। अगाडि बढाउँ है। तपाईँको जुन आउने आउने मैले लेखाएको छु है, धेरै मैले लेखाएको छैन कि धेरै लेखाएँ। अब यहाँ भनेको सबैभन्दा है, ल योभन्दा पहिला चाहिँ सबैभन्दा है जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? रातो पानीले लेखे, रातो पेनले लेख्नु एकदम इम्पोर्टेन्ट हो। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश भन्ने बित्तिकै बागमती, ल बागमती प्रदेश। यो रातोले लेखेको इम्पोर्टेन्ट हो है प्रदेश। अर्को लेख, जनसङ्ख्याको आधारमा सबैभन्दा है सानो प्रदेश भन्ने चाहिँ कुन हो? कर्णाली। कर्णालीमा सबभन्दा कुन छन्? कर्णाली प्रदेश। कर्णाली प्रदेश हो कि नै? ल केही सोध्नु छ कि म मेटाइदिउँला भन त? केही सोध्नु छ भने भन त, नत्र म ल अझै एक घन्टा लाग्छ कि भूगोल भनेको तिमीले कम मान्यो, भूगोल धेरै छ। ल अब तपाईँको जुन चाहिँ अब हामी कहाँ आयौँ? पशुपति गएर यार माया गर्दा भन्ने पानी छुट्यो यार। ल अब हामी के छौँ? जनसङ्ख्या आधारमा सबैभन्दा ठुलो प्रदेश बागमती हेर 100% तिमीहरू आउने क्वेसन हो, तिमीहरू पढे पढे नपढे नपढे। ल जनसङ्ख्या आधारमा सबैभन्दा सानो प्रदेश कर्णाली प्रदेश है। मैले त्यो रातो लेखेको मात्रै है, इम्पोर्टेन्ट छ। त्यसको चाहिँ है क्षेत्रफलको आधारमा है सबैभन्दा ठुलो प्रदेश भनेपछि क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश भनिएर आयो भने तपाईँ के बुझ्नु पर्यो? कर्णाली प्रदेश, कर्णाली प्रदेश। ल त्यसपछि अर्को भनेको तपाईँको के छ? क्षेत्रफलको आधारमा सबैभन्दा के अरे सानो प्रदेश, सानो प्रदेश कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश मधेस, मधेस प्रदेश हो। ल अब त्यसपछि प्रदेशभित्र के आयो? जिल्लाहरू आयो है। त्यसपछि जिल्लाहरू। ल अर्को भनेको जनसङ्ख्याको आधारमा है सबैभन्दा ठुलो जिल्ला भन्ने चाहिँ कुन हो? प्रदेश कुन? काठमाडौँ। प्रदेश कुन? बागमती। बागमतीको सबैभन्दा ठुलो जिल्ला कुन है? कुन हो? जनसङ्ख्या आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको, ठुलो जिल्ला भन्ने चाहिँ कुन हो? बागमती जिल्ला है। बागमती। ल भयो। अर्को क्वेसन लेख, जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला मनाङ, जसमा कति छ? 56,058 तपाईँको जनसङ्ख्या हो। ल ल, अब यो चाहिँ जनसङ्ख्याको भयो। अब क्षेत्रफल हेरौँ। क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा हो। डोल्पा हो है, डोल्पा जिल्ला क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा। डोल्पाको जनसङ्ख्या कति छ थाहा छ? डोल्पाको क्षेत्रफल कति छ थाहा छ? लेख त 7889 यति छ क्षेत्रफल है, यति क्षेत्रफल छ, 7889 क्षेत्रफल छ। त्यसपछि सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर हो, हो कि नै? क्षेत्रफलको आधारमा सबैभन्दा है सानो जिल्ला कुन हो? सानो जिल्ला भक्तपुर, जुन चाहिँ कति 119 वर्ग किमी। यो पनि त्यही हो है, वर्ग किमी। ल केटाहरू कति पर्छ भूगोल यार। ल ल अब याद गर्नु पर्यो, सबैभन्दा जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश भनेपछि बागमती भयो र जनसङ्ख्या आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको के भयो? बागमती प्रदेश भयो, तर त्यसको काठमाडौँ जिल्ला भयो है। अब तपाईँको अब क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश भन्ने बित्तिकै कर्णाली प्रदेश, अब जिल्ला भन्ने बित्तिकै तपाईँको कर्णाली प्रदेशको डोल्पा जिल्ला हो भनेर भन्छ, जुन चाहिँ कति छ? 7889 वर्ग किलोमिटर छ। र क्षेत्रफलको आधारमा सबभन्दा सानो जिल्ला कुन हो भने चाहिँ भक्तपुर। भक्तपुर जुन चाहिँ ललितपुर तिनीहरू हुन् है, भक्तपुर जुन चाहिँ 119 वर्ग किलोमिटर रहेको छ भनेर बुझ्नु पर्यो। यति पढ्यो भने तपाईँहरूलाई काफी, अझै बाँकी छ। अब भूगोल सकाइदिउँ, भूगोल सकाउनु सकिँदैन यार, गाह्रै छ। सकाइदिन्छु पर्छ है, सकाइदिउँ त भूगोल। ल प्रदेश बागमती भयो, जिल्ला भनेको काठमाडौँ भयो है। काठमाडौँ भयो जसमा चाहिँ तपाईँको मिनिमम कति 20,41,000, मिनिमम कति 500 कति कति छ, 524 कति कति होला, यति होला जनसङ्ख्या है। मनाङमा यति लेखिदिएको छु, कहिले काहीँ सोध्यो भने है। 20,41,500 चाहिँ मलाई याद छ, पछाडि चाहिँ कति कति हो आफै मिलाऊ। ल यति तपाईँहरूले भूगोल अझै बाँकी छ, भूगोलको बारेमा है, भूगोल अझै बाँकी छ। यो भूगोल भनेको सबभन्दा ठुलो च्याप्टरै भूगोल हो। यत्रो दुनियाँ भूगोल छोड्छ नि, के हुन्छ? चाहिने चाहिने कुरा लेखाएन यत्रो है, नचाहिने कुरा लेखाएको कस्तो होला। ल अब यो चाहिँ तपाईँको अब हामी चाहिँ भारतलाई छुने जिल्लाहरू है, भारतलाई मात्रै छुने जिल्लाहरू है, चिनलाई छुने जिल्लाहरू है, यो भनेको हल्का हल्का इम्पोर्टेन्ट है, रातोले लेखेको एकदम इम्पोर्टेन्ट, यो भनेको हल्का हल्का। अब जसमा चाहिँ तपाईँले है भारतलाई भन्ने छ है, भारतलाई है, भारतलाई छुने जिल्ला, भारतलाई छुने जिल्ला कतिवटा छन्? 27वटा छन्। भारतलाई छुने जिल्ला 27वटा छन् है। भारतलाई छुने नेपालका जिल्लाहरू भन्नु पऱ्यो नि त, तिमीहरू बुझ्न गाह्रो होला तिमीहरूलाई फेरि पछि। भारतलाई छुने नेपालका जिल्ला, नेपालका जिल्ला भारतलाई छुने है, नेपालका जिल्ला भारतलाई छुने कतिवटा छन् भनिकन आयो तपाईँको 27वटा। कतिवटा? 27वटा। जुन चाहिँ नेपालका 27वटा जिल्ला चाहिँ भारतलाई छुन्छ है। बुझ, दोस्रो नम्बरमा नेपालका है जिल्ला भारतलाई मात्र आयो भने, यहाँ हेर केटा क्वेसनमा मात्र आयो भने 25वटा जिल्ला छन्। मात्र आयो भने भारतलाई छुने मात्र जिल्ला भने 25, भारतलाई छुने जिल्ला भने चाहिँ 27 है। त्यसपछि अर्को लेख, चीनलाई छुने नेपालका जिल्ला कति छ? नेपालका जिल्ला 15। चीनलाई छुने नेपालका जिल्ला कतिवटा? 15वटा छन् भनेर बुझ्ने है। त्यसपछि चीनलाई मात्र है छुने नेपालका जिल्ला कतिवटा छन्? कतिवटा? 13वटा। ल, अब त्यसपछि यो इम्पोर्टेन्ट छ। भारत र चीन दुवै देशलाई है, भारत र चीन दुवै देशलाई है छुने नेपालका जिल्ला हाम्रो फर्मुला के हो? दाता। दाता भनेर फर्मुला हो है केटा, फर्मुला। दा भनेको दार्चुला र ताप्लेजुङ। ल अर्को लेख, बराबर क्षेत्रफल भएका जिल्ला। ल बराबर क्षेत्रफल भएका जिल्लाहरू मैले के फर्मुला राख्दै थिएँ तपाईँको? के राख्दै थिएँ? रात बडो, रात बडो, रात बडो भनेर मैले सूत्र राखिँदैन नै, जो जो पुराना हुनुहुन्छ। रा भनेको के हो? रामेछाप र त भनेको तनहु, तनहु है। रामेछाप र तनहु भनेको कति छ यो? 1546 46 छ नि दुइटैको है क्षेत्रफल है, यो जिल्लाहरूको है 1546 46 छ। ए ब भनेको बर्दिया, बर्दिया र डो भनेको डोटी, डोटी भनेको तपाईँ कति छन् तपाईँ? यो भनेको 2025 25 छन् दुइटै। ल केटाहरू, यो चाहिँ दुइटै बराबर क्षेत्र भएका जिल्लाहरू भनेको नेपालका दुईटा रात बडो भनेर तपाईँले याद गर्नु पर्यो है, बुझ्यौ नै? यो चाहिँ रात बढ्यो भनेर। ल फेरि तिमीहरू हल्का बुझ्दैनौ के केटाहरू, यो बुझ्दैन। यो भनेको त यो वर्ग किलोमिटर हो, फेरि सरले के लेखाउनु भएन भने वर्ग किमी हो है। ल वर्ग किलोमिटर। त्यसपछि ल मिटाइदिए, मिटाइदिए। ल यत्रो स्पिडमा गइदियो न भूगोल सकिन गाह्रै छ। ल है नेपाल है तुलनाको रूपमा है नेपाल ल क्षेत्रफलको आधारमा फेरि है जनसङ्ख्या आधारमा नेपाल है, नेपाल भारतभन्दा, नेपाल भारतभन्दा कति 22 गुणा सानो छ। यो पनि पढ्ने, 22 गुणा सानो छ है। नेपाल भारतभन्दा 22 गुणा सानो छ क्षेत्रफलको आधारमा। त्यसपछि चीनभन्दा नेपाल कति 65 गुणा सानो छ। त्यसपछि अनि अर्को रसियाभन्दा नेपाल कति हो? 116 गुणा सानो छ। अब भूगोल थोरै रह्यो, अब थोरै रह्यो, अब भूगोल थोरै रह्यो केटाहरू। भोलि सिधै नेपालको विभाजन, राजनीतिक विभाजन पढाइदिन्छु, सकाइदिने हो। ओ my God, I ल सारा सारा ल आज यिनीहरूको बाह्र बजाउने के छ, खालि पढाएन पढाएन भन्दा थिए। ल नेपालको राजधानी, ल नेपालको राजधानी काठमाडौँ। नेपालको राजधानी काठमाडौँको बारेमा है, यसको घोषणा मिति कहिले थियो? यसको मिति 1800 कति 26 चैत 10 गते है। समुद्र सतहबाट कति छ यो? 1310 है है है। समुद्र सतहबाट कति? 1310 मिटरको उचाइमा छ, अवस्थित छ। ल है, त्यसपछि अर्को भनेको क्षेत्रफल, यसको क्षेत्रफल काठमाडौँ क्षेत्रफल कति छ? 395 वर्ग किलोमिटर। ल केटाहरू, तिमीहरू आज कति लेख्दैन थियो, लेख, सब पढाइदिन्छु त आज। खालि पढाएनन् पढाएनन् सरले पढाएनन् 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 मात्र भन्दा अनि। ल त्यसपछि प्रदेशहरू बाँकी छन् तिमीहरू अझै समथिङ तपाईँको लाग्छ होला 20-25 मिनट। तपाईँको भूगोल सघाउने तपाईँले दुई युक्ति लाग्यो, 8:30 बजे पढाउँदा 9 10, यानि कि 2 घन्टा, भूगोलै 2 घन्टा लाग्यो पनि सकिँदैन। ल राजधानी है, त्यो याद गर है, काठमाडौँको क्षेत्रफल राजधानी कहिले भयो के भयो भनेर है। ल काठमाडौँ नजिक रहेको तपाईँको सार्कको राजधानी है, जुन चाहिँ के अरे काठमाडौँबाट नजिक रहेको सार्कको राजधानी, सार्कको राजधानी कुन हो? काठमाडौँ नजिक रहेको थिम्पू। थिम्पू जुन चाहिँ कति 400, ल 400 मिटर मात्रै छ है। अघि समुद्र भनेको कति रहेछ? बङ्गालको खाडी समुद्र 1127 वर्ग किलोमिटर टाढा नजिकको काठमाडौँ रहेको। यो भनेको नेपालको काठमाडौँको सार्कको राजधानी भनेको थिम्पू राजधानी, जुन चाहिँ 400 मिटर 400 किलोमिटर चाहिँ नजिक रहेको छ भनेर दुईवटा याद गर्नु पर्यो। दुईवटा मध्ये एउटा आउन सक्छ है, यो दुईवटा मध्ये एउटा चाहिँ आउन सक्छ।
पछि फेरि सरले लेखाइदिनु भएन भनौँ, मैले फेरि लेखाइदिइसकेको छु है बेलैमा, लेखाइदिएन सरले नभन्नु होला फेरि। ल के छ नेपालको राजधानी है, राजधानी नेपाल भारतसँग सिमाना जोडिएका प्रदेश भनेकी कर्णाली प्रदेश बाहेक अरू सबै 6वटा प्रदेश जोडिएका छन्। भारतसँग मात्रै सिमाना जोडिएका प्रदेश भनेको लुम्बिनी र मधेस प्रदेश है। चीनसँग सिमाना जोडिएका प्रदेश भनेको लुम्बिनी मधेस बाहेक सबै जोडिएका छन्, लुम्बिनी र मधेस बाहेक। चीनसँग मात्रै सिमाना जोडिएका प्रदेश भनेपछि कर्णाली प्रदेश है। जसमा भारत र चीन दुवैसँग सिमाना जोडिएका प्रदेश भनेपछि कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश हुन् भनेर तपाईँले याद गर्नु पर्यो है केटाहरू। ल यति याद गर्यो भने त तपाईँहरूको